देशभक्ति नेता हर्क साम्पाङ।
विकास गर्नु सकेन भने मात्रै हो उहाँले यो देश छोड्नु भन्नुभएको। उहाँले जितेर केही गर्नु सक्नुहुन्न एक्लैले, किनभने हामी सबैलाई थाहा छ। त्यही भएर श्रम संस्कृति पार्टीलाई बहुमत दिनु पर्यो, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्यो। बल्ल
बाबु यता फर्किने, चिन्नुहुन्छ उहाँलाई? को हो उहाँ? लु भन त बाबु। हर्क साम्पाङ। हर्क साम्पाङ के अरे? मान्छे त चिनिन्छ, नाम चाहिँ चिन्दैन अरे बाबुले। मान्छे केमा देख्नु भएको तपाईँले? फोटो, कुन फोटोमा? फोटोमा कि मोबाइलमा? नमस्कार।
बाटोमा सर, बाटोमा, अरू कहीँ जाँदिनँ, माटोमा।
माटोमै हो।
श्रमदाता, हजुर, देशको लागि पसिना बगाउने मान्छे है म। ल, देशको लागि
फोटो खिच्ने भन्दै हुनुहुन्छ, यता हेरिदिनु होला।
श्रमदाता, देशको लागि पसिना बगाउने मान्छे। ल तपाईँलाई है, ल ल ल ल ल, यस्तो पनि गरौँ न त ल। हामी त केटाकेटी हो नि त, तपाईँ र म होइन, सानो पो हुनुपर्छ क्या कहिले कहिले। छोडिदिनु बाटो, त्यहाँ छोडिदिनु न हजुर। ल ल, फोटो त धन्यवाद, नमस्ते। ल हामी लागौँ।
भविष्यको बाटो। ल ल, धन्यवाद। जय बाटो।
हाम्रो सबैले भन्ने नै त्यही हो नि, तपाईँहरू चाहिँ अरूभन्दा के नयाँ हुनुभयो र?
12 हात लामो लेख्दैनौँ, हामी जे लेख्छौँ त्यो पुरा गर्छौँ।
अरूको नि हामीले पढेको छौँ एजेन्डाहरू त।
हामी त्यस्तो किसिमको मान्छे हौँ। त्यस्तो एजेन्डाको थुप्रो चाङका चाङ 12 हात लामो घोषणापत्र हामी बाँड्दैनौँ, एकै पत्रमा हामी बाँड्छौँ।
तपाईँले घोषणापत्रमा लेखेको कुरा पुरा भएन भने नि सर, भोलि तपाईँहरूलाई मुद्दा हालेर जेल हाल्नु पाइन्छ कि पाइँदैन त?
हाम्रो सरकार आयो, हाम्रो सरकार बहुमत रूपमा आयो र घोषणापत्रमा लेखेको कुरा भएन भने सबभन्दा पहिला कारण मलाई
कोसीको पानी त पाएन। ल ठिक छ, मेरो अन्तिम प्रश्न सूर्य दाई, तपाईँले अन्तिम प्रश्न, हर्क साम्पाङले भन्नुभएको छ म प्रधानमन्त्री बनिनँ भने देश छोडी शरणार्थी बन्छु।
त्यो भन्नुभएको छैन।
यता मलाई सोध्नु मलाई सोध्नु न, मलाई सोध्नु न त्यो।
भन्नुभएको छ, भिडियो छ। हजुरले भन्नुभएको थियो नि,
हर्क साम्पाङ भनेको उहाँ हो र। यता सुन्नु, म अहिले पनि भन्दैछु।
हजुर।
नेपाली जनताले बहुमत दिएर 5 वर्षको सरकार चलाएर पनि नेपालमा विकासको होइन अनुभूति हुने गरी काम गर्न सकिन भने नेपाली नागरिकता त्यागेर शरणार्थी बन्छु भने हो।
हो, यो भन्नुभएको
हो, अझै भनिरहेको छु त। तर बहुमत दिनु पर्यो नेपाली सरकार के अरे जनताले, होइन? त्यो नहुने पेलेको यता म छँदैछु त, हर्क साम्पाङ is here हो।
सरकारमा पुर्याउनु पर्यो।
बहुमत चाहियो।
बहुमत चाहियो। बहुमत दिएर काम गरेर 5 वर्षसम्ममा नेपालको कायापलट गर्न सकिन भने अहिले पनि भन्छु म।
बनिनँ भने देश छोडेर हिँड्छु भन्नुभएको थियो।
त्यस्ता जाबो होइन, त्यस्ता
म प्रधानमन्त्री बनिनँ भने भन्नुभएको थियो।
त्यस्तै होइन, श्रम संस्कृति पार्टीले बहुमत ल्यायो भने प्रधानमन्त्री
बहुमत भन्नुभएको थिएन, म प्रधानमन्त्री बनिनँ भने भन्नुभएको थियो।
बहुमत दिनुपर्छ। हो, श्रम संस्कृति पार्टीले बहुमत ल्याउनुपर्छ।
मेरो अन्तिम प्रश्न तपाईँलाई, हर्क साम्पाङज्यू, हर्क साम्पाङज्यू,
उहाँ प्रधानमन्त्री भएपछि
अन्धभक्ति देशलाई उज्यालो देश बनाउने
सही हो।
श्रम संस्कृति पार्टीले बहुमत ल्याउनु पर्यो र हर्क साम्पाङ प्रधानमन्त्री भएपछि अलि विकास गर्नु सकेन भने मात्रै हो उहाँले यो देश छोड्नु भन्नुभएको। उहाँले जितेर केही गर्नु सक्नुहुन्न एक्लैले, किनभने हामी सबैलाई थाहा छ। त्यही भएर श्रम संस्कृति पार्टीलाई बहुमत दिनु पर्यो, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्यो। बल्ल बल्ल चाहिँ उहाँले काम गर्नुहुन्छ। यदि काम गर्नु सकेन भने चाहिँ देश छोड्छु भन्नुभयो।
हर्क साम्पाङज्यू, हर्क साम्पाङज्यू, नो एमसिसी त मुखमा मात्रै भयो त, बाचापत्रमा छैन नो एमसिसी।
झुटा अफवाह नफैलाउनु होला है।
मुसाले खायो कि बिक्री भयो? नो एमसिसी तपाईँको यो पत्रमा छैन नि, यो गीत बाँड्दै हुनुहुन्छ। नो एमसिसी छैन त।
एमसिसी यो भनेको त।
यो भनेको अणु हो कि।
हजुर,
यहाँ के भन्छ भने यहाँ के भन्छ भने नि है,
जनताले बुझ्ने भाषामा नो एमसीसी छैन किन?
एकछिन न, यहाँ हेर्नुहोस् है, स्वाधीनता भनेर लेखाएको छ नि, यो तपाईँले लिनु न। यो घोषणापत्र कहाँ हो त?
मैले यो पढिसकेँ, तर सिधा जनताले बुझ्ने नो एमसीसी भन्ने नै छैन क्या।
यो घोषणापत्र होइन, घोषणापत्र यो होइन, यो घोषणापत्रको अणु हो भन्छु। यत्रो बोकेर हिँड्नु त ठेली। ए तपाईँ
यसमा नो एमसीसी भन्ने हुँदैन
जाब एमसिसी
भनेको यसलाई कसरी बुझ्ने जनताले?
समृद्धको बाटो, चुनाव चिन्ह माटो, देशभक्ति नेता हर्क साम्पाङ।
भन्नु त फेरि हर्क साम्पाङले गरेका कामहरू अहिलेसम्म जे जति गर्नु भइरहेछ, अरू राजनीतिक दलका पार्टीहरूभन्दा उहाँको एकदमै फरक नितान्त छ।
हर्क साम्पाङ कस्तो लाग्छ?
उहाँले देशको लागि बोल्नुहुन्छ। अब यी घन्टीहरू भनेका त अब विदेशी शक्तिहरू हुन्, पश्चिमा शक्तिहरू हुन्, उनीहरूका पछाडि भरसक नलाग्नु।
भनेपछि हर्क साम्पाङ चाहिँ मेड इन नेपाल, नेपालकै कारखाना हो,
मेड इन एकदमै अर्ग्यानिक जस्तो लाग्छ उहाँ, होइन?
कारखाना नेपालमै छ उहाँको।
कारखाना हो, अर्ग्यानिक हो उहाँ।
अरूको चाहिँ बाहिरको हो, अरू चाहिँ बाहिरको भन्नुभएको म्यानुफ्याक्चर।
हजुर, अरूको चाहिँ पश्चिमी हुन्, उनीहरू पश्चिमी दलालहरू हुन्।
के लाग्छ सर, यसपालि घन्टी र उहाँको चाहिँ घमासान पर्छ भन्छन्, हेभी वेट चाहिँ को जस्तो लाग्छ हजुरलाई दुईवटामा?
हेभीवेट त यस्तो अब उनीहरूको मिडियाबाजी बढी छ होइन, आइटीमा उनीहरू अगाडि छन् र अब उनीहरूको नेचर नै त्यही हो। अब बालेनले अब रविहरूले उनीहरूले पहिले अब काठमाडौँमा जितेको पार्टी त्यही नै हो होइन। अब उहाँको चाहिँ अब नितान्त फरक छ, अर्ग्यानिक छ, त्यो भएर उहाँलाई जितको अगेन्स्ट भएका हुन्।
यो सुनसरी एकबाट चाहिँ हर्क साम्पाङसँग जो आए पनि हर्क साम्पाङै जित्ने भन्ने लाग्छ हजुरलाई?
ल्याउनुपर्छ। अब उहाँले छोडे पछाडि, अब मेयरको पद छोडे पछाडि उहाँ धरानका जनताहरूले पानी खान पाएनन् भनेर एउटा गुनासो आइरहेको छ होइन। अब उहाँ हिजो अस्तिसम्म हुँदाखेरि जसरी राम्रो थियो, अहिले त फरक भइसकेछ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू जतिको मान्छे चाहिन्छ हामीलाई।
हजुरको शुभ नाम?
म विमल थापा,
हजुरको पहिलादेखि नै स्वतन्त्र हुनुहुन्छ कि कुनै?
स्वतन्त्रै पार्टीमा त छैन, स्वतन्त्रै हो हामी।
भनेपछि सुनसरी।
सकिरहेको छैन तपाईँलाई। मैले चाहिँ उहाँहरूकै गुनासोलाई लिएर आएको, हामी श्रमदानमा विश्वास राख्ने मान्छे। अनि के छ भन्दाखेरि हाम्रो जुन यो विशाल चौकदेखि धरानसम्म खोकलेनको धरानसम्म जोडिने जुन बाटो छ, तपाईँले जुन भन्नुभएको छ बनाउँछु भनेर, अनि नडादेखि धरानसम्म जोडिने बाटो जुन बनाउँछु भनिरहनु भएको छ र यहाँ रामधुनीको चौसठीबाट पनि बनाउँछु भनेर भन्नुभएको छ।
बनाउँछु हो।
अनि प्रश्न चाहिँ के रह्यो भन्दाखेरि अब विरोध गर्नेले गरिरहेको छ, तर प्रश्न चाहिँ के रह्यो भन्दाखेरि तपाईँको अब योभन्दा अगाडि तपाईँ धरान उपमहानगरपालिकाको एउटा पदमा बसिरहेको मान्छेले त्यो कार्यकालमा चाहिँ किन बनाउनु भएन? अनि केही समय अगाडि चाहिँ एउटा
यस्तो हुन्छ। ल अब मैले बुझिहालेँ।
हजुर हजुर
के छ भने त्यो बाटो भनेको हाम्रो नगरपालिकाको प्रोजेक्ट होइन, त्यो भनेको प्रदेश सरकारको प्रोजेक्ट हो। प्रदेश सरकारको योजनाहरू चाहिँ त्यस्तै छन् कि धरानमा पनि माथि के अरे तपाईँको छैन धरान 4 जाने बाटो त्यसै अलपत्र छोडिदिएको छ। त्यो प्रोजेक्ट भनेको प्रदेश सरकारको हो र प्रदेश सरकारले किन बनाएन भन्दाखेरि बिचमा रुखहरू आयो होइन, त्यो बिचमा जाँदा बिचबिचमै रुखहरू छ नि त, ती रुखहरू तपाईँको चाहिँ काट्नु नसकेर पटक पटक मैले चाहिँ भनेको छु, उहाँहरूलाई फोन गरेर भनेको छु, पत्र पठाएको छु होइन। के अरे तपाईँले पत्याउनुहुन्न भनेदेखि तपाईँको त्यो प्रशासन शाखामा गएर हेर्दा हुन्छ, योजना शाखामा कतिवटा पत्र त्यहाँ गयो। ताकेता गर्दा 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 पनि त्यो रुख काट्न नसकेर तपाईँको चाहिँ त्यो तपाईँको ठेक्कामा होइन त्यो रुख काट्न नसकिसकेपछि बाटो बनेन, कुरा त्यो हो। त्यसले गर्दाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि अब नगरपालिकाले बनाउने हो या प्रदेशले बनाउने हो, अब दुईवटा पालिकाहरू बिचको बाटो प्रायः जसो चाहिँ प्रदेश सरकारले गर्छ, दुईवटा प्रदेशहरू बिचको बाटो चाहिँ तपाईँको चाहिँ केन्द्र सरकारले गर्ने भन्ने हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो खालको मान्यता हुन्छ क्या विकास। त्यसले गर्दाखेरि अब त्यो नगरपालिकाको प्रोजेक्ट होइन, त्यसो भएको कारणले प्रदेशले बनाउन सकेन। तथापि हामीले ताकेता थुप्रो गऱ्यौँ, कारण के देखायो, रुख काट्न सकिएन होइन। अब वनको कारण यस्तो छ, यो यसको लागि चाहिँ अब मिडिया पनि हुनुहुन्छ होइन, त्यही भएर म माथि केन्द्रमा जानुपर्ने हो, किनभने कानुन तपाईँले चाहिँ संशोधन नगरिकन हुँदैन। अब के खालको हाम्रो यहाँ छ भन्दाखेरि सडक विभागले होइन, यता सुन्नु न, यातायात मन्त्रालयले बाटो बनाउन चाहन्छ, वन मन्त्रालयले आएर रोक्छ, खानेपानी मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वन मन्त्रालय आएर रोक्छ। यो चाहिँ सबै कुरा के छ भन्दाखेरि यो देशमा विकास भन्दा पनि अविकास धेरै भइराखोस्, अभाव भइराखोस्, गरिबी भइराखोस्, जनताले दुःख पाइराखोस् भन्ने किसिमको कानुन छ। कुरा बुझ्नुभयो नि? त्यो कानुनले अब देब्रे खुट्टा हिँड्नु खोज्छ, दाहिनेले रोक्छ, कसरी हिँड्ने, यसरी हिँड्ने, कसरी हिँड्ने, उफ्रिँदै हिँड्ने भन्ने खालको कानुन भएको कारणले गर्दाखेरि त्यो बाटो नबनेको है, त्यो हो।
हजुर
र अब यो तपाईँहरूले चाहिँ मलाई माथि पुऱ्याउनु भयो र मैले भने जस्तो भयो भने नेपाली जनताले हामीलाई चाहिँ के अरे तपाईँको चाहिँ श्रम संस्कृतिको सरकार गठन गर्ने गरी हामीलाई भोट दियो भने हामी यस्ता यो सम्पूर्ण कानुन हामी चेन्ज गर्छौँ। कानुन चेन्ज नगरिकन विकास हुँदैन।
ठिक छ,
मैले धेरै कुरा केही छैन कि बिरुवा रोप्दासम्म मुद्दा आयो मलाई, किन रोपिस् तैँले, कसको अनुमतिले रोपिस् भन्छ होइन। अब वन क्षेत्रमा बिरुवा छैन है, उजाड पाखा छ, त्यहाँ मैले बिरुवा रोपेँ, त्यत्रो तपाईँको गुहारेर रोपेँ, मलाई मुद्दा मुद्दा आयो। फुल रोप्दा मुद्दा आयो, दो खोल्दा मुद्दा आयो, स्कुल खोल्दा मुद्दा आउँछ। भनिसकेपछि कस्तो कानुन रहेछ त्यो त? कानुन मात्रै रहेछ यो देशमा त। कानुन के को लागि भन्दा कानुनकै लागि, संविधान के को लागि भन्दा संविधानकै लागि, सरकार के को लागि भन्दा कुर्सीको लागि। नेपाली जनताको सेवा सुविधा कहाँ गयो त, विकास कहाँ गयो भन्दाखेरि ती कुराहरू चाहिँ हाम्रो मान्यताभित्र नपरेको कारणले गर्दाखेरि नै म चाहिँ वास्तवमा वैकल्पिक राजनीति लिएर आएको हो क्या। अब यस्तो युवाले बुझ्नुपर्छ, यसलाई चाहिँ नि ट्याक्क विश्लेषण पनि गर्नुपर्छ।
ठिक छ। तपाईँ हाम्रो जुन छ एउटा श्रम संस्कृति पार्टीले बनाउँछु भनेर यसरी तपाईँले भनिरहनु भएको छ, जुन हाम्रो गाउँठाउँमा पनि अब यसरी भोट माग्ने काम त भइ नै रहन्छ। आज तपाईँ माटोबाट आउनुभयो, एउटा भोलि अर्को आउला होइन, पर्सि अर्को आउला, सबैले आफ्नो विचारधाराहरू हुन्छ, के के छ हामीले बुझ्न पाउने अधिकार हो, हामीले बुझ्नुपर्छ।
भोलि अर्को आउँछ पर्छ।
यहाँ कुनै पार्टीले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भनेर मात्र भएन। जुन तपाईँहरूले गरिरहनु भएको छ काम, हामी तपाईँहरूबाट इन्सपायर भएर हामीले पनि धेरै कामहरू गरिरहेको हुन्छौँ। हामी कसैको पार्टीलाई सपोर्ट गर्नुपर्छ, यसलाई गर्नु हुँदैन भनेर कसैलाई जबरजस्ती पनि गरिरहेको छैनौँ, किनकि जसले बनाउँछु भनेर अगाडि बढिरहेछ उहाँ त्यस्तो खालको मानिसलाई, त्यस्तो खालको पार्टीलाई या त्यस्तो खालको संस्था जेसुकै होस् उहाँ त्यो ठाउँ त्यस्तो चिजलाई चाहिँ हामी सपोर्ट गर्छौँ। र अब भोलिको दिनमा अब अरू कोही आला, अब उनीहरूले पनि बनाउँछु भनेर त्यो
एउटा कुरा नि युवा, तपाईँलाई म के वचन दिन्छु भने नि, हर्क साम्पाङले जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन होइन।
हजुर
तपाईँलाई त्यस्तो नेतृत्व चाहिन्छ होला होइन है, मलाई आँखामा हेरेर भन्नु न, त्यस्तो नेतृत्व चाहिन्छ होला होइन है।
हजुर चाहिन्छ हजुर, हो नि, चाहिन्छ नि, चाहिन्छ र त हामी बनाइरहेछौँ।
सुन्नु न, हर्क साम्पाङले अहिले पनि हेर्नुहुन्छ भने मैले श्रमदानमा गएर सिमेन्ट बोकेको, सिमेन्टसँगको टी सर्ट लाएर आएको रहेछु। त यो मैले देखाउनलाई नै जानीबुझी लगाएर आएको होइन होइन, तर मलाई सुकिलो मुकिलो भएर हिँड्नु छैन, I mean to say that होइन, त्यो भन्नु हो म भन्न खोजेँ मैले है। सुकिलो मुकिलो भएर हिँड्न खोजेको यदि थिएँ भने म धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छे होइन, जनतासँग कहिले पनि काम गर्दिनँ थिएँ क्या। ठेकदारसँग तास खेलेरै बितिरहेछ त अरूले त होइन, ठुल्ठुलो व्यापारीसँग होइन साँठगाँठ गरेर बितिरहेछ। त्यत्रो ठुलो उपमहानगरपालिकाको मेयर मैले किन कुल्ली सर काम गरेँ भन्दाखेरि यो देशमा दुःख छ होइन, जनता दुःखमा छन्, अनि नेताले सुख सयल भोग गरेर त हुँदैन, यो देश त बन्दैन भन्ने मेरो बेसिक बुझाइ हो। त्यसले गर्दाखेरि इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने सादगी मान्छे, म तपाईँहरूलाई वचन दिन्छु, म राजनीति गरेर भोलि के बन्छु बन्दिनँ, नेपाली जनताले बनाउँछ बनाउँदैन भन्ने एउटा कुरा एक ठाउँमा होला, तर मेरो दाबी म बन्छु भन्ने हो होइन। जो पनि खेल मैदानमा उत्रेपछि त जित्छु नै भन्नु पऱ्यो होला नि त। त्यसो भएको कारणले त्यो दाबीका साथमा आइराखेको छु। तर तपाईँहरूलाई म वचन के दिन्छु भने मेरो जीवनकालमा म बिराम भएँ होइन भने म विदेश गएर उपचार चाहिँ गराउँछु नेपाली जनताको ट्याक्स है। सरकारी कार्यालय के अरे तपाईँको चाहिँ नि अस्पतालमा जहाँ नेपाली जनता तपाईँको चाहिँ नि जस्तो किसिमको स्वास्थ्य उपचार गरिरहेछ नि त्यस्तो उपचार गराउँछौँ हामी होइन। ती कुराहरू छन्। यो खालको सादगी भएको र काम गर्ने मान्छे र तपाईँको चाहिँ नि भनौँ न विभिन्न खालका योजना बनाउन सक्ने मान्छेलाई चाहिँ नेपाली जनताले चुन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है होइन।
हो नि, सही।
तर त्यसमा अब विभिन्न खालका विरोध लिएर के के गर्छन्, हुन त अब विपक्षीले त्यो भन्छ, कुनै ठुलो कुरो होइन होइन। भलिबल खेल्दा पनि तपाईँको उतापट्टिकोले यस्तो रेज हानेर उतालाई स्पाइकले हान्छ होइन, विपक्षीको नाकमा लागोस् कि टाउकोमा लागोस् होइन, वास्ता गर्दैन, दाँत बङ्गारै झरे पनि वास्ता गर्छ त उतापट्टिको स्पाइकरले दिन्छ, खेलै त्यस्तो हो।
गर्दैन
त्यसले गर्दाखेरि अब उहाँहरूले प्रहार गर्नुभएको होला, म केही जस्तो लाग्दैन होइन, यसो बसिरहेको छु, गाली गरिरहेको छु होइन। मैले गाली किन खानु पर्यो त भन्दाखेरि दिनमा 5000 6000वटा गाली आउँछ होइन, र म हाँसिरहन्छ फेरि होइन। किन गाली मैले खानु पर्ने त भन्दाखेरि काम गर्छु भन्दाखेरि मैले गाली खानुपर्ने, देश बनाउँछु भन्दा गाली खानुपर्ने होइन। कुनै दिन मैले काम गर्दिनँ त भनेको छैन होला नि, कुनै स्टेटस कुनै केबाट काम गर्नु यो भन्दाखेरि चाहिँ अब त्यो खालको मान्छेहरू पनि छन्। त्यस्ता मान्छेबाट अब युवाहरू पनि सचेत हुनुपर्छ है। त्यो हो, म जस्तो काम गर्ने मान्छेलाई तपाईँहरूले समाजले होइन, अब मैले त हेर्नुहोस् श्रमदानबाट विश्व रेकर्ड राख्ने मान्छे हो, नेपालमा कोही छैन इतिहासमा। You can search in the history. कुनै मान्छे भेट्नुभयो भने नि काम गरेर तपाईँको विश्व रेकर्ड राख्ने मलाई भन्नु होला।
हामी
त्यस्तो मान्छेलाई यो राज्यले सम्मान गर्नु पर्दैन थियो। मुद्दामाथि मुद्दा हालिदिएको मलाई, होइन?
त्यही त, के भन्न चाहनुहुन्छ तपाईँ अब?
अचम्म लाग्छ, त्यत्रो दुःख गरेर ल्याएँ होइन, विदेशले चिन्यो, सारा विश्वले चिन्यो क्या, रहन दियो त त्यो रेकर्ड होइन। त्यो सम्मान त्यसै जो कहिले त पाउने त होइन होला नि त। त्यो सम्मान मैले पाइसकेँ, राज्यले चाहिँ के दिन्छ मलाई भन्दाखेरि तेरो कार्य सम्पादनमा जिरो, हर्क साम्पाङको जिरो पो भन्छ। कति
ठिक छ, ठिक छ, ठिक छ। देश चाहिँ यस्तो हो, देश बनाउँछु भनेर सबैले भनिरहेको हुन्छ,
अलिकति मलाई सम्मान गरिदिँदा त झन् कति म त डबल स्पिडमा काम गर्थेँ होला नि त, होइन? अनि उस्तै मान्छे भए त भाँचिन्थ्यो क्या, यत्रो काम गर्छु मैले उल्टो गाली खानुपर्ने गर्दिनँ, नाथीलाई के छ र मेरो मात्रै हो र देश, मेरो पेवा त होइन भन्नेतिर लाग्थ्यो नि त।
त्यही हो अब।
तर म चाहिँ जबरजस्ती लागिरहेको छु क्या। तपाईँ जस्तो युवाले मलाई प्रेरणा दिनु पर्यो होइन र?
हजुर,
तपाईँ जस्तो युवाहरूले मलाई चाहिँ नि साथ दिनु पर्यो। कसको लागि बनाउने त देश, मेरो एक्लो त होइन, होइन?
होइन नि,
धरानमा मैले त्यत्रो अरबौँको सम्पत्ति जोडिदिएँ श्रमदानबाट, त्यो मैले लगेर गएँ त आज गइनँ नि त, त्यहीँ छोडिदिएँ त। अहिले त्यही सञ्चालन गर्न सकिराख्नु भएको छैन फेरि, अब त्यो पनि नभन्नु है।
त्यति एउटा सानो शब्द चाहिँ भन्न चाहन्छु म। अब देश बनाउने कुरामा चाहिँ सबैले बनाउँछु भनेर अघि बढिरहेको हुन्छ, अब देश बचाउने कुरामा चाहिँ इमान्दार नागरिकलाई चाहिँ जिताउनु पर्छ है, म पनि त्यही भन्छु।
हो, यस यस, अहिले आयो क्या, अब चाहिँ अगाडि भयो क्या।
होइन, म सबैले भनिरहेको हुन्छ नि त, विरोधीहरूले प्रश्न गर्न सकिरहेको हुँदैन, उनीहरूको पनि त प्रश्नहरू मैले चाहिँ मेरो तर्फबाट राखिदिएको हो, उहाँले पनि क्लियर रूपमा भनिदिइसक्नु भएको छ।
सही कुरा हो।
सो अहिले चाहिँ यति नै, हामी जय माटो।
ल हस्, अहिले हामी लाग्छौँ ल। तपाईँ एकदम राम्रो युवा हुनुहुँदो रहेछ, तपाईँ जस्तो युवा मलाई चाहिन्छ होइन।
हजुर, युवराज योन्जन
अब तपाईँ जस्तो युवा मलाई चाहिन्छ, तपाईँको मलाई नम्बर दिइराख्नु ल। नम्बर भन्नु त सर।
9816373763, युवराज योन्जन।
ओके, नाम के हो? युवराज योन्जन। हस्, thank you, thank you. ल ल
धन्यवाद।
पुरै उयो लगाइराख्नु भएको छ,
ल, उहाँको
ए
गर्ने भएको छैन र तपाईँलाई?
इन्टरभ्यू पनि लिनु होला। अब हामी दमकतिर
छैन, बिहान आज एकदमै हुस्से लागेको हुनाले चाहिँ अब त्यही पोसाकमा छु म, बिहानदेखि नै दौडिरहेको छु। हस् त ल, सबैले शुभकामना।
ओके ल युवराज ब्रदर ल।
देश भनेको अब इमान्दारलाई नै जिताउनु पर्छ ल।
आउनु ल।
एकदम हाम्रो बरा क्षेत्रमा अहिले चाहिँ हाम्रो।
बोल्न सक्ने मान्छे म पनि तपाईँ जस्तै हो क्या, बोलिहाल्नुपर्छ, मनमा यत्रो गाँठो राख्नु हुँदैन।